Channel. It's me Angela Rai. नयाँ भिडियो लिएर आइसकेको छु अनि आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ है। अनि म नि यहाँ एकदम सन्चै छु। अनि म चाहिँ रेडी भएर भिडियो स्टार्ट गर्दैछु। किन किन यो कता जानु लाग्यो भनेर सोचिरहनु भएको होला कि, तर टाइटलदेखि पनि थाहा पाइसक्नुभयो होला म कता जानु लागेको छु र कोसँग भनेर। अनि म चाहिँ मम्मीसँग देउराली जान लागेको छु। किनकि ब्याङ्कमा काम छ नि त, अनि त्यही भएर मम्मी र म जान लागेको साथीहरू। अनि म तपाईँलाई म सँगसँगै देउराली लग्छु हस्। अनि के पो भन्छ, लाइक आउँदाखेरि चाहिँ हामी हिँड्दै आउँछौँ होला। अहिले जाँदा चाहिँ गाडीमा जाने हो। हाम्रो गाडी नि यहाँ तल्लो बाटो केसे अङ्कलहरूकोमा आइसक्यो भन्नुहुँदै थियो। त्योभन्दा अगाडि गाडी मलाई यस्तो टट्टी आएर एकदम टट्टी गर्छु ल। जानु लागेको कस्तो देखिरहेको छु कोमा म? हो च्याट्टै तपाईँकै नातिनी जस्तो देखेँ अब चाहिँ। आयो हाम्रो कोमाची यहाँ बसिरहनु भएको छ छैन? राम्री देखेँ। कोपा कस्तो देखिरहेको छु म?
खास
खास त देखेको छु। कोपा तर उहाँकै फोनमा व्यस्त हुनुहुन्छ।
नातिहरूले।
आयो
त्यसै मर्छ।
कता गयो भने?
तेरै नातिसँग गयो भने चाहिँ म चाहिँ मान्दैन, हेर्दिनँ पनि।
अनि को हेर्दिन पनि भन्नु हो कोपाले।
आफ्नो भविष्य नबनाई कोही बिहा गर्दैन। यहाँ हेर्दैछ, यहाँ यहाँ हेर्दैछ बुढाबुढीको काण्ड।
के हाम्रो को
देउबिना लिम्बूले खालि काम गर्दो रहेछ।
हो?
देउबिना लिम्बूले खालि काम गर्छ।
अनि अहिले नै त कहाँ जान्छु?
हेर्दैछ 23 वर्ष मात्रै उसको नानी छ 4 वर्षको थियो। त्यो लिम्बुनी रहेछ, त्यो मगर रहेछ। देउबिना लिम्बू खालि त्यही युट्युबमा लगाएर खोज्छ उँधो।
हाम्रो कोपाले चाहिँ खतरा हेर्ने हो। होइन बोल्दिनँ भनेपछि सक्यो। लु त साथीहरू, मेरो मम्मी नि रेडी। मेरो मम्मी चाहिँ आज यी लुङ्गी लाएर जानु हुँदैछ साथीहरू, लुङ्गी लाएर यत्तिको नक्कल चाहिँ लाउनु पर्ने हुन्छ है। सो गाइज हाम्रो चाहिँ गाडी आयो, मम्मी अगाडि अगाडि देख्न सक्नुहुन्छ जानु हुँदैछ। अब गाडीमा त खासै भिडियो बनाउँदैन, एकैचोटि देउराली पुगेर भेटौँ है साथीभाइहरू। सो साथीहरू यहाँ देख्नुहुन्छ यो चाहिँ हाम्रो घरदेखि देउराली जाँदाखेरिको सबैभन्दा डेन्जर बाटो, डेन्जर डरै लाग्दो। अनि यहाँ चाहिँ माथिदेखि नि त्यस्तै के भन्छ पहिरो झर्ने सम्भावनाहरू छ। अनि यहाँदेखि ओह्रालो गयो भने एकैचोटि तल कहाँ पुग्ने सम्भावना छ। भेरी डेन्जरस रोड साथीहरू, भेरी डेन्जरस। अनि फेरि यहाँदेखि बाटो यो ठाउँमा मात्रै हो एकदम बिग्रेको है, नत्र त अरू त यस्तो दामी छ नि साथीहरू, यस्तो दामी छ। अनि यो बाटो चाहिँ किन बिग्रेको भने कटिङ गरेर बिग्रेको। अहिले ठुलो रोड बनाउँदैछ नि त, यो चाहिँ कञ्चनजङ्घा हाइवे भनेर चाहिँ मैले सुनेको है साथीहरू, हो कि होइन? साथीहरू मम्मी र म चाहिँ देउराली आइपुग्यौँ है। अब यहाँ टमाटर प्याजहरू अनि यहाँ के केहरू लग्नुपर्ने छ। देउरालीको बजार चाहिँ यस्तै हो, के गर्नु साथीहरू। सपिङ गर्ने भने यहाँ। साथीहरू मम्मी र मेरो सपिङ चाहिँ सक्यो है। यहाँको काम चाहिँ के केहरू सब्जीहरू किन्नुपर्ने थियो नि त, त्यो चाहिँ सक्यो। अब खाजा खाने पर आन्टीहरूकोमा, अनि त्यहाँदेखि एकैचोटि उता उता ब्याङ्कतिर हुँदै त्यता त्यतै जाने। मेरो मम्मी आज लुङ्गीमा हेर्नु साथीहरू, खतरा। यहाँ आन्टीहरू नि हुनुहुन्छ।
हाम्रो देउराली बजार चाहिँ यस्तै लाग्छ है साथीहरू। के छ, केही नै छैन, नथिङ, केही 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 छैन साथीहरू, केही छैन। लु त, हाम्रो खाजा नि आयो। सो गाइज, हामीले चाहिँ खाजा खाइसक्यौँ है। मम्मी र मैले खाजा खाइसकेर अहिले यहाँ ब्याङ्कमा आएको छौँ। अब यहाँ ब्याङ्कको काम सकेपछि हामी यही बाटो जाने हो सरर। यो बाटो नै हाम्रो घर पुग्छ, तर यो बाटोदेखि चाहिँ अलिक माथिदेखि चाहिँ यसो मुनि झरेर जानुपर्छ होइन। अनि तल बाटोदेखि चाहिँ सिधै हाम्रै घर पुग्छ साथीहरू। अनि हेर्नु, मैले नेल पलिस, यो वाइन रेड भनौँ न, के हो यो नेल पलिस किनेँ 50 रुपिसमा, अनि लगाइ नै हालेँ साथीहरू, हेर्न सक्नुहुन्छ। अनि यो चाहिँ मेरो रिङ, म चाहिँ इन्गेज्ड है साथीहरू भनेर कसरी भन्नु होइन साथीहरू। साथीहरू, बस्दा बस्दै हुस्से लाग्यो, हेर्न सक्नुहुन्छ। आज त छिटो पानी पर्ला जस्तो छ। फेरि हाम्रो भन्दा यता चाहिँ अलिक जाडो हुन्छ कि, अनि मैले हाफ मात्रै लगाइरहेको छु होइन, जाडो भयो, जाडो भयो। अनि यहाँ हाम्रो सौदाहरू यहाँ छ, यहाँ छ, यहाँ चाहिँ मेरो खानेकुराहरू छ, यहाँ चाहिँ मम्मीहरूको भन्नाले क्या। लु साथीहरू, अब देउरालीलाई बाई बाई भन्ने बेला भइसक्यो। हाम्रो मम्मी धनी हुँदै जानु हुँदैछ साथीहरू। यहाँ पानी नि पर्नु थाल्यो, के हो त्यो, यो पानी नपरे त हुने नि हो। छ्या। मम्मी के गर्दै हिँड्नुहुन्छ? आयो, अब हिँडाइ चाहिँ खतरा हुने पर्यो कि साथीहरू। अब कतिखेर चाहिँ पुग्ने हो हामी? 11-12 बजीतिर पुगिन्छ मम्मी।
कति बजे?
12, 12:30तिर पुगिन्छ होला। ऊ यहाँ एउटा अङ्कलले कसरी हेर्नुभयो कि, अनि भित्र पस्नुभयो है साथीहरू।
हेर्नुहोस् न।
मलाई त्यस्तो हेरेको चाहिँ फेरि मन नै पर्दैन।
भएको पनि।
हँ?
को मान्छे याद आउँछ मान्छे।
होइन, म भिडियो गर्दै थिएँ नि त, म भिडियो गर्दै थिएँ कि साथीहरू। अनि मम्मीले के भन्नुहुँदैछ? तपाईँहरूलाई थाहा छ, मलाई धेरै मान्छे भएकोमा बोल्नु आँट आउँदैन भनेर। अनि फेरि म जोसँग क्लोज छु नि, उनीहरूसँग हुँदा मात्रै आँट आउँछ, नत्र अब एक दुईचोटि चिनेको यताउता छ भने नि म बोल्नु सक्दिनँ। लु साथीहरू, को को मङ्गलको उयो हेर्नु हुँदैछ, मङ्गल म्युजियम सन्दकपुर यहाँदेखि जानुपर्ने रहेछ।
यता उता पो रहेछ नि।
रहेछ। अस्ति यसको
ठुलो उयो भएर।
ठुलो उद्घाटन भएको थियो साथीहरू। त्यही हो। अब बाटो चाहिँ यस्तै छ हाम्रो, यस्तै छ। उफ। सो गाइज, हामी चाहिँ डिबी चोकमा पुग्यौँ है। डिबी चोक यहाँदेखि छेन्ता पनि जानु सकिने रहेछ है साथीहरू, यहाँदेखि नै गइने रहेछ। यहाँदेखि चाहिँ हो हाम्रो घर जाने बाटो। यहाँ भ्यान रहेछ, यो भ्यानले पुऱ्याइदिए त हुने नि। अनि साथीहरू, म चाहिँ यसरी झोला बोकेर हिँड्दैछु ल, टाउकोमा यस्तोमा बोकेको कि, यस्तोमा मतलब खायो नि त झोलाको उसले, अनि टाउकोमा बोक्दैछु साथीहरू। ओ my God, हिँडेको 2-10 मिनट नि भएको छैन, म त साह्रो परिसकेँ। साथीहरू, मेरो मम्मी चाहिँ लुङ्गीमा आज देउराली घुमिन कस्तो राम्री पो देख्नु हुँदैछ त।
अनि यस्तै त अझै थुम्से भए त थुम्से पो बोक्नु पर्छ।
ए हो, सजिलो हुँदैछ मम्मी हिँड्नु?
सजिलो हुन्छ, किन हुँदैन हौ। हामी पहिला यस्तै ओढेर बारी खन्थ्यौँ,
हो होइन होला।
के के गर्थ्यौँ, घाँस काट लुङ्गी ओढेर, मल बोक लुङ्गी ओढेर, दाउरा बोक लुङ्गी ओढेर।
अहिले चाहिँ आयो सुरुवाल के के नि। मलाई नि एकचोटि लुङ्गी लगाएर दिनभरि काम गर्नु मन लागिरहेको छ साथीहरू। हाम्रो मम्मी चाहिँ खतरा हिँड्नु हुँदैछ, म चाहिँ झन् झन् लड्दैछु। साथीहरू पानी पो पर्नु थाल्यो। ओ my God. Mummy हामी फ्याक्ट्री नि पुगेको छैनौँ नि,
के के
त्यो दुध फ्याक्ट्रीहरू थियो नि कि कटेको?
छैन हौ।
ओ my God, भनेपछि हामी दुध फ्याक्ट्रीहरू त कटेको छैनौँ रहेछौँ साथीहरू। भनेपछि निकै नै छ हिँड्नु। ओ my God, पानी परेर फेरि त्यस्तै, पानी नपर्दिए त हुने। साथीहरू यस्तो डेन्जर पानी परिरहेको छ नि, जति घर पुग्नु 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 जति उता उता हामी हिँड्दैछौँ नि त्यति ठुल्ठुलो पानीहरू पर्दैछ। ओ my God, गाडीहरू भेट्यो नि हुन नि। फेरि तल्लो बाटो हाम्रो त्यो हाम्रो घर सिधा पुग्छ भन्दा भने नि तल्लो बाटो, त्यो बाटो चाहिँ दिउँसोतिर नि गाडीहरू हिँड्छ है, अनि गाडीहरू पाइरहेको हुन्छ। अनि यो बाटोमा चाहिँ पाइँदैन। के भयो?
सुराल भयो नि के हो?
यस्तै छ जिन्दगी, के गर्नु साथीहरू। अब पानी झरीमा हिँड, यस्तो कुराघारी कुराघारी छैन यहाँ साथीहरू। म चाहिँ मेरो सुरुवाल नि यहाँ माथि तानेको छु पानीमा। अब एन्जलाले एकैचोटि घर पुगेर मात्रै भिडियो गर्ला जस्तो छ है साथीहरू। साथीहरू यहाँ चाहिँ किवी फार्म छ है, यस्तो डेन्जर छ नि यहाँ। यहाँ त अलिअलि मात्रै देखिरहेको छ, उता त माथितिर सबैतिर किवीको फार्म छ। म बोलेको सुन्नुहुँदैछ कि छैन?
के अरे?
किवी फार्म हो।
ए
के हो मेरो मम्मीलाई
अब जाडोले पानी परेर हेर्न हाला
टिकटक बनाउने?
चट्ट परेर लाउरे अनि जस्तै यत्तिकै गर्दा हिँड्नु पाएको।
अनि
अब यहाँ उचालेर
यसरी हिँड्नु हुँदैछ हुन्छ लुङ्गी आयो। तर मेरो मम्मीले आज कस्तो राम्रै देखिरहनु भएको छ। अब यहाँ नि मान्छेहरू बस्नु हुँदो रहेछ साथीहरू, मलाई थाहा थिएन। डेन्जर आँ गरेर हेरिरहनु भएको रहेछ बाजेले त। यी किवी फार्म हेर्नु न, यहाँदेखि यता माथितिर सबैतिर छ। मम्मी यो ठाउँलाई के भन्छ? माइपतल।
माइपतलदेखि अलिक यता के भन्छ कुन
माइपतल अघि कट्यो?
अलिकति कति पर त्यो देवा थिएन, उति त माइपतल।
अँ ए
त्यहाँदेखि यता चाहिँ कुन त के के भन्दै थाहा नसुनेको।
ए
हेर्नु त्यो त्यो कटुस फलेको
खै कटुस? ओ my God, मम्मीको
छ कटुस। यहाँबाट त मैले एकचोटि देवा ल्याउँदा यति टिपेर लगेको पो थिएँ।
कटुस
अहिले कति मिठो हुन्छ।
अहिले नि टिप्नु न हौ।
अनि यो त अब कति असोजतिर पो होला, असोज कार्तिकतिर।
ए गाइजी कटुस फलिरहेको छ, जुम गरेर देखाउनु नि, मेरो हात एउटा छाता समातिरहेको छ साथीहरू, यत्तिकै हेर्नु ल।
खै म देखाउँछु।
होइन हुन्छ हुन्छ, देखिरहेको छ मम्मी। कटुस माथि माउलोदेखि अलिक मुनिन्छ, मम्मी कम त मन पराउनुहुन्न कटुस
मेरो त फेभरेट
है।
लुङ्गी लगाएर टिकटक नबनाउने।
पानीले अनि
लु हिँड्नु बिस्तारै। साथीहरू हेर्नु न कस्तो मजाले झर्दैछ उहाँ माथिदेखि है। अहो, अनि म चाहिँ पानीमा खेल्नुपर्छ एकछिन। मेरो चप्पल भिजाएर भिजाएर जान्छ होला हौ साथीहरू। हाम्रो मम्मी चाहिँ यहाँ पुगिसक्नुभयो। आज त हामी अब गाउँ पुग्न लाग्यौँ नि त होइन, गाउँ डुल्दै जाने हो साथीहरू। नानाहरूकोमा पस्दै, नाना चाहिँ को नाना भने नि त्यो अस्ति मैले भिडियोमा एनर्जी ड्रिङ्क लगेर जानुहुँदैछ नाना भन्दै भने नि, उहाँहरूकोतिर पस्दै जाने। साथीहरू यहाँ मम्मीले के भन्नु, के अरे मम्मी?
मालिङ्गो।
गीत नि गाइदिनु न।
मेरो स्वर त राम्रो छैन।
जस्तो भए नि गाउनु न।
यसलाई भन्छ मालिङ्गो। कुन चाहिँले गीत गाएको तर यो कलाकार भनेर थाहा छैन होइन। अब उहिले अहिले कहिलेको अहिलेकोहरूलाई त खासै थाहा छैन। अनि मालिङ्गो काटिनी लै लै बिनायो बाजा गर्दैले रे तेरा एनी हजुर भन्ने यो मालिङ्गो चाहिँ बिनायो बनाउँथ्यो उहिले।
खतरा खतरा सिङ्गर पो हुने रहेछ त मम्मी त। यो चाहिँ मालिङ्गोको बोट अरे साथीहरू, घाँस नि हुन्छ अरे।
बिनायो भनेको कस्तो हुन्छ? यस्तो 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 बजाउने पहिला बनाउँथ्यो।
अनि
टाङ टाङ टोङ टोङ टाङ टाङ टोङ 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 टाङ टाङ टोङ।
हाम्रो कोमाको छैन नि माथि माउलो
माथि कोमाको छ, दुईटा छ कोमाको, यस्तो टाङ टाङ टोङ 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 टाङ टाङ भन्ने होइन।
अँ
एउटा यहाँ दाँतले चेपेर त्यो चाहिँ फलामको हुन्छ होइन।
अँ
मैले उसको यत्रो फिन्चिएको यो पुच्छर जस्तो हुन्छ होइन, यता यस्तो गर्ने, यता दाँतमा चेपेर गर्नुपर्ने।
अँ अँ
मैले एकचोटि घुमाइदिएर कोमाले झन्डै कुटेको छ मलाई।
हो, चकचकी रहेछ तपाईँ भनेपछि। बिनायो, बिनायो राईहरूकै ऊ है
त्यो राख्ने राख्ने खोप्ने त्यो यसकै उयो के पो मालिङ्गोकै बनाउँथ्यो बिचरा
हो। अनि अहिले पहिलेको गीत चाहिँ त्यो, अनि अहिले नयाँको गीत, नयाँ मोडर्न गीत चाहिँ मालिङ्गोको चोयालाई सपनी चिरमा छन्नलाई चौरीको गाईको नुहाउने घिउ। कसरी
चौरीको घिउको नुहाउने घिउ।
मम्मीले पो ल्याउनु हुँदैछ। ए मम्मीलाई अब एउटा डान्स गरेको भिडियो हाल्नु लाउनु पर्नेछ लुङ्गी लाएर।
म यस्तो बनाउने क्या, के पो भन्छ ए त्यो बुटे झोली
कुनमा? अनि
पानीमै बुन्यो कि यस्तो कस्तो गर्छन्।
ओ कसले सक्ने हो?
के के भन्नु, म राम्रो उयो गरेँ भन्छ तर मेरो जिउ अलिक ढिलो छ र।
हो, सिकिराख्नुपर्छ, भइहाल्छ नि। जहिले बेलुका बेलुका प्र्याक्टिस गर्नु न, भइहाल्छ त।
बाबाले के छ होला नि,
तेरो सुत्नु छोडेर भन्दै।
गङ गर्दैछस् भनेर।
आयो, अहिले चाहिँ अलिअलि पानी रोकियो है साथीहरू। गाइज मम्मी र म चाहिँ यस्तो घना जङ्गलमा आइपुग्यौँ, हेर्न सक्नुहुन्छ घना जङ्गल। ए गर्दा पछाडिदेखि निस्क्यो भने त छैन त साथीहरू। ओपी गाइज मलाई यस्तो वेदर मनपर्छ कि, मलाई यस्तै वेदर मनपर्छ। हेर्नुहोस् न, वाउ वाउ वाउ। हाम्रो मम्मी चाहिँ इतु न इतु यहाँबाट जानुहुँदैछ। हेर्नु न कस्तो दामी भइरहेछ। यसो गर्छु। सो साथीहरू हामी चाहिँ अहिले घर पुग्न लाग्यो है। अनि हेर्नु न के लाग्यो लाग्यो साथीहरू भन्दा पनि छाताको हो। ओ साथीहरू हेर्न सक्नुहुन्छ हामी चाहिँ घर पुग्न लाग्यौँ है साथीहरू। अनि कुहिरो यस्तो लागिरहेको छ हेर्नु साथीहरू। जानु छ पहाडमा कुहिरोको बाटो, ल ल ल ल ल ल ल ल भन्ने याद आयो साथीहरू। यो अहिले चाहिँ हामी कहाँ पुग्यौँ भने नि ठ्याक्कै यो ग्राउन्ड पुग्यौँ, ग्राउन्ड हेर्न सक्नुहुन्छ। त केही त देखेको छैन, के हेर्नुहुन्छ है साथीहरू? यो मम्मीले भन्नुभएको यो ग्राउन्ड जहिले यस्तै हुन्छ अरे। अब पछि गोल मेला लाग्छ नि त कार्तिक मङ्सिरमा, त्यतिखेर नि यस्तै हुन्छ अरे है साथीहरू। हेर्नु, ए जानु छ, केही देख्नु हुँदैछ? मेरो मम्मी चाहिँ यहाँ कालो मात्रै देख्नु हुँदैछ। अनि उ यहाँ पर हुम्बाहरू नि छ साथीहरू। बिन्ता नानाको हो। ए अनि तर यो ग्राउन्डमा चाहिँ के भन्नु न, रोड नि यहीँदेखि छ के। यो चाहिँ अघि हामी बिहान आउँदाखेरि हिँडेकै हो गाडी पक्का। साथीहरू फाइनली घर पुग्यो, घर पुग्यो, घर पुग्यो है, घर पुग्यो। यता त पानी नै परेको रहेन रहेछ साथीहरू। अघि हामी देउरालीदेखि आउँदा त बिजोक भयौँ, बिजोक बिजोक। आइ खुट्टा दुख्यो। मेरो त लुगा नि धुने बेला भयो। यतातिर यहाँ हेर्नु नि मैलाहरू लागेर हामी ठ्याक्क आइपुग्ने बित्तिकै यहाँ चाहिँ पानी पर्दैछ है साथीहरू।